छन् भने
39 रन
सुनिल भण्डारी 19 रनमा छन्।
अर्कोले कति?
यसै गरी 13औं ओभरको समाप्तिमा 93 रन 2 विकेटको क्षतिमा मणिग्राम किङ्स।
45 हान्यो त्यसले। छक्का छान्यो भने त्यही हुन्छ म्यानेजरले। तँ ढिलो आएको होइन नि भन्दा त।
हो, यो वान डाउन हो कि
हो, ए होइन, त्यो वान डाउन यो सेकेन्ड डाउन हो।
होइन?
हो कि त्यही हो भरे अँ
यो रन आउट भएपछि आएको हो कि
42 बलमा
होइन कि यो पछि आएको के, यो अघि
पछि आएको के हो?
39 रनको
आएको।
सेकेन्डमा आएको यो त्यो फर्स्टमा आएको हो।
आवश्यक
त्यो त ओपनर हो कि
मणिग्राम किङ्सको लागि।
होइन, ओपनर दुइटै आएको।
यदि जित आफ्नो नाममा पार्ने हो भने
चैतमा जायन्ट्स अरे इपिएलको एनपिएल इपिएल रहेछ तल पट्टु माथि एनपिएल तल इपिएल छ क्या।
के जाइन्छ अरे?
चैतमा जायन्ट्स
कहाँको?
चैतमा चाहिँ भइरह्यो होला।
होइन, भइरहेको अर्को के अरे?
भैरवा ग्ल्याडिएटर्स ग्ल्याडिएटर्स होइन,
पन्ध्र
सन्दीप रजाली स्ट्राइकमा।
भैरवै खेल्नु।
आएर भन्थ्यो नि
आऊ के
खायो।
निकै नै राम्रो बल यहाँ शाह आलमबाट, कुनै रन छैन।
उपन्यास
व्यक्तिगत 45 रनमा छन् सन्दीप रजाली।
को
खाइदियो यार।
सिधा ब्याटले खेलिदिएका छन् लङ अफतर्फ 1 रनको लागि।
सुन्दर
सुनिल भण्डारी आएका छन् स्ट्राइकमा भने नन स्ट्राइकमा सन्दीप रजालीलाई देख्न सक्छौँ। बुटोल इनबाट 14 ओभर लिएर शाह आलम।
अहिले 14 100 बनाएको त। लौ, के पनि ठ्याप्पै फेरि चारौँ
धेरै छ यार। त्यो लोकन चेज त अलि सजिलो हुन्छ कि थाहा नि त कति बेला हुने हो।
विकेट छ नि त।
एक एक रन लिगम भन्ने हुन्छ नि त।
निकै नै राम्रो बल शाह आलमबाट, स्क्वायर लेगको दिशामा कुनै रन छैन।
विकेट दुई गएको यार। फिल्डिङ टार्गेट दिने फर्स्ट इनिङ खेल्दा त अझ बढी तानम भन्ने हुन्छ, चौका हान्दै जानु भन्ने हुन्छ। बल एक एक रनतिर ध्यान हुन्छ, चेज गर्दा एकै रन मिल्यो भन्ने हुन्छ, विकेट भन्ने हुन्छ भन्ने छ।
थर्डम्यानको दिशामा धकेलिदिएका थिए,
यसले त अब मैले तँलाई गराइदिन्छु, तैँले हान भनेको कि।
कुनै रिस्क लिनुपर्ने देखिँदैन यहाँ।